यतिखेर हाम्रो बिचमा नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियार हुनुहुन्छ। हामी जीवन परियारसँग विशेष कुराकानी गर्दैछौँ। जीवनजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब नेपाली कांग्रेसको तर्फबाट सरकारमा नेतृत्व कसले गर्छ?
अब सरकारमा जाने बारेमा त नेपाली कांग्रेस सरकारमा जाने कुरामा कुनै शङ्का रहेन, तर सरकारमा जाने बारेमा औपचारिक रूपमा कुनै छलफल भएको छैन पार्टीभित्र। सम्भवतः पार्टीका सिनियर नेताहरूमध्ये कसैले नेतृत्व गर्नुहुन्छ।
होइन, को होला त्यो नेता भन्नुहोस् न, ठ्याक्कै अहिले बताउनुहोस् न तपाईँ।
अब पार्टीमा छलफल र निर्णय नभइकन नै अहिले मैले भन्न सक्ने अवस्था रहेन नि ऋषिजी।
होइन जीवनजी, तर पनि त शेखर कोइरालाको नेतृत्वमा जाने हो कि प्रकाश मान सिंहको नेतृत्वमा जाने हो कि विमलेन्द्रजीको नेतृत्वमा जाने हो कि को हुनसक्छ भन्नुहोस् न? युवा पुस्ताको नेतृत्वमा जाने हो कि पूर्णबहादुर खड्काको नेतृत्वमा जाने हो कि?
होइन, यहाँले नाम लिएकै मान्छेहरूको नेतृत्वमा जाने भन्ने कुरा कहीँ पनि टुङ्गो लागेको छैन। अब पार्टीका अब सिनियर नेताहरू नजान पनि सक्नुहुन्छ। यसमा छलफल हुन बाँकी नै छ, छलफल भएपछि टुङ्गो लागिहाल्छ नि। नेतृत्व गर्ने कुरा ठुलो कुरा होइन ऋषिजी।
त्यसो पार्टीका शीर्ष नेताहरू नजान पनि सक्नुहुन्छ सरकारमा।
होइन, अब भन्न सकिन्न नि। अब विभिन्न पदीय जिम्मेवारीमा रहेर आफ्नो भूमिका निर्वाह गर्नुभएका नेताहरू हुनुहुन्छ। जाने सरकारको नेतृत्वमा को जाने भन्ने बारेमा त पार्टीमा छलफल
होइन, तर पनि त पार्टीले त सरकारमा छ नि, कसलाई पठाउने भन्ने बारेमा छलफल त सुरु गरेको छ। कांग्रेस पार्टीभित्र यसपटक मन्त्री बन्नेहरू पनि धेरै चाहिँ आएका छन्, उनीहरूको रुचि पनि छ, चाहना पनि छ, होइन, आकाङ्क्षा पनि छ मन्त्री बनेर केही गरेर देखाउने। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि पार्टीले सरकारको नेतृत्व गर्नको लागि त मान्छेलाई पठाउनै पर्यो एकजना,
होइन, एकजना मात्रै होइन, अब टिमै जान्छ नि, पार्टीभित्र टिमै मन्त्रीमण्डलमा जान्छ।
टिमै जान्छ, तर नेतृत्व त एकजनाले गर्छ नि त।
तर हिजो मात्रै बसेको हाम्रो कार्य सम्पादन समितिको बैठकमा समेत यो छलफलै नभएको विषय चाहिँ अहिले मैले तपाईँसँग फलानाले नेतृत्व गरेर जाने भन्ने बारेमा मैले भन्न सक्ने अवस्था चाहिँ छैन ऋषिजी।
होइन, कार्य सम्पादन समितिको बैठकमा चाहिँ किन छलफल भएन त सरकारको बारेमा?
सरकारमा जाने बारेमा विश्वासको मत लिइसकेपछि मात्रै छलफल गर्ने भन्ने कुरा तय भएको छ पार्टीभित्र।
हिजोको बैठकको निर्णय के के हो त ठ्याक्कै?
होइन, हिजो बसेको केन्द्रीय कार्य समितिको बैठकले 25 गते भएको राष्ट्रपति निर्वाचनमा नेपाली कांग्रेसका तत्कालीन पार्टीका वरिष्ठ नेता पूर्व सभामुख रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित हुनुभएको उहाँलाई बधाई र कार्यकालको सफलताको शुभकामना र जसले उहाँलाई मत हाल्नुभयो उहाँहरू सबैलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्ने निर्णय गरेको छ। त्यसै गरी नेपाली कांग्रेसले चितवनको निर्वाचन क्षेत्र नम्बर 2 को निर्वाचनमा त्यहाँबाट नाम सिफारिस गर्नका लागि र अन्य ठाउँमा रिक्त भएका ठाउँमा पनि सिफारिस गर्नका लागि पत्राचार गर्ने कुराहरू गरेको छ। यिनी समसामयिक विषयमा छलफल भएको।
अब तीनवटा निर्वाचन क्षेत्रमा निर्वाचन हुँदैछ, वैशाख 10 गते चितवन 2मा, तनहुँ 1मा र बारा 2मा। तपाईँहरूले उम्मेदवारी तयार गर्नको लागि गृह कार्य सुरु गर्नुभयो त्यसो भए।
अब तनहुँ र बाराका बारेमा निर्वाचन आयोगले मिति तय गरिसकेको छैन ऋषिजी, त्यसकारण त्यसबारेमा हाम्रो कुनै छलफल भएको छैन। हामीले चितवन 2 मा मात्रै केन्द्रित भएर छलफल गरेका छौँ।
अब चितवन 2मा तपाईँले उमेश श्रेष्ठलाई पुनः उम्मेदवार दिने कि नदिने, उहाँलाई फेरि पनि चुनावमा छ नि खटाउने कि नखटाउने उम्मेदवारी दिएर सम्भावना कति छ?
होइन, अब उम्मेदवारका बारेमा भर्खरै मात्र हामीले अब क्षेत्रीय कमिटीलाई अथवा मातहतका कमिटीहरूलाई हामीले सिफारिसका लागि नाम पठाएका छौँ। अब सिफारिस कस कसको नाम सिफारिस भएर आउँछ त्यसपछि छलफल हुन्छ।
तपाईँहरूको प्राथमिकतामा को पर्छ त? उमेश श्रेष्ठ पर्छ कि अरू नयाँ अनुहार आउँछ अहिले यसपटक?
होइन, अब जो पनि हुनसक्छ। अब उहाँ पुरानो योभन्दा अघिल्लो निर्वाचनमा प्रतिस्पर्धा गरेको व्यक्ति पनि हुनसक्छ, अन्य व्यक्ति पनि हुन सक्छन्। त्यो त निर्णय भएपछि थाहा हुने कुरा हो।
अनि निर्णय त होला, तर पनि त तपाईँहरूको मोटामोटी एउटा पार्टीभित्र त आन्तरिक छलफल भएको छ नि त, कसलाई अगाडि बढाउँदा ठिक हुन्छ, कसले जित्न सक्छ भन्ने बारेमा त छलफल हुनुहुन्छ होला नि तपाईँहरू।
छैन, त्यस्तो मोटामोटी केही छलफल हुँदैन। होइन, जित्न सक्ने बारेमा त्यहाँका स्थानीय साथीहरूले हरेक वडाबाट जो साथीहरूले परामर्श गरेर छलफल गरेर नाम पठाउनुहुन्छ त्यसैलाई नै हामी उम्मेदवार दिन्छौँ।
तर स्थानीयले पाउँछ कि उमेश श्रेष्ठले पाउँछ यसपटक?
होइन, अहिले नै यो फलानाले पाउँछ भनेर नै अहिले निर्णय गर्न सक्ने अवस्था चाहिँ छैन अहिले।
होइन, जिल्ला अध्यक्ष लगायत काङ्ग्रेसका त्यहाँका जिल्लाका नेताहरू आफै उम्मेदवारी बन्न चाहन्छन् होइन, उनीहरूको भनाइ छ अब हामीले टिकट पाउनुपर्छ, पार्टीले चाहिँ मूल्याङ्कन गर्नुपर्छ, तर पनि उमेश श्रेष्ठलाई पनि काङ्ग्रेसले अगाडि बढाउन चाहिरहेको बुझिन्छ। यो अवस्थामा छ नि तपाईँले कस्तो निर्णय गर्नुहुन्छ, कसलाई उम्मेदवारी दिनुहुन्छ, तपाईँले जित्ने आधार के छ? त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले चाहिँ पहिला जितेको ठाउँ हो, अहिले पनि उहाँले उम्मेदवारी दिने कुरा गर्नुभएको छ।
होइन, यो अन्य पार्टीको हकमा उहाँहरूको कुरा रह्यो। हाम्रो पार्टीको हकमा योभन्दा पहिला नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य उमेश श्रेष्ठले निर्वाचनमा प्रतिस्पर्धा गर्नुभएको थियो। अब यो उपनिर्वाचन हुँदैछ, उपनिर्वाचनमा को व्यक्ति अगाडि बढ्दा निर्वाचन जित्न सहज हुन्छ, त्यहाँबाट नाम सिफारिस हुन्छ र सोही आधारमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले निर्णय गरेर टिकट दिने काम गर्छ।
जीवनजी, तपाईँले छ नि मौन अवधिमा पनि आचार संहिता लागेको बेलामा पनि रामसाई प्रसाद यादवलाई मतदान गर्ने निर्णय गर्नुभयो, त्यो ठिक भयो र निर्वाचन आयोग रुष्ट भएको छ, स्पष्टीकरण तपाईँहरूलाई सोधेको छ नि।
होइन, अब हामीले त्यो छलफलै गर्न नपाउने भन्ने भएन। हामीले योभन्दा पहिला नै तय गरिसकेका थियौँ। रामशाह यादवलाई, शाह यादवलाई चाहिँ नेपाली काङ्ग्रेसले उपराष्ट्रपति निर्वाचन मतदान गर्ने भन्ने कुरा योभन्दा पहिला नै हाम्रो तय भइसकेको विषय हो। हामीलाई पनि त्यो निर्वाचन आयोगको बारेमा आचार संहिता बारेमा जानकारी थियो र हामीले यो विषय चाहिँ हामीले औपचारिक रूपमा चाहिँ हामीले कुनै पनि कुरा हामीले सार्वजनिक गरेका छैनौँ।
तर पनि तपाईँहरूको आन्तरिक छलफलमा त उमेश श्रेष्ठलाई अगाडि बढाउने छलफल भएको थियो नि हो हिजो?
आन्तरिक छलफल त हुने कुरा त स्वाभाविकै हो नि। अहिले र तपाईँले र मैले अहिले कुरा गरेको कुरा पनि त छलफलै हो नि। रामसाहेब यादवलाई हामी नेपाली काङ्ग्रेसले मत दिन्छ भन्ने कुरा पनि त यो तपाईँले मेरो छलफलै हो नि।
होइन? रामसाई प्रसाद यादवलाई मत दिँदै तपाईँले निर्णय गर्नु, मैले चितवन 2 मा तपाईँहरूले छ नि भित्री रूपमा निर्णय गर्नुभएको हो कि होइन? बाहिर आएको समाचारहरू कति सत्य हो?
छैन, चितवनको बारेमा कुनै पनि निर्णय भएको छैन। चितवनको बारेमा हामीले पार्टी कमिटीलाई नाम सिफारिस गर्नका लागि पत्राचार गर्ने मात्रै हाम्रो निर्णय भएको हो।
त्यसमा उपराष्ट्रपतिमा रामसाई प्रसाद यादव नै तपाईँहरूको चाहिँ निर्णयको उम्मेदवार हो होइन, पार्टीको आधिकारिक उम्मेदवार।
त्यो हामीहरूको त पहिला नै छलफल भएर टुङ्गो लागेको विषय हो।
तर गठबन्धनभित्र दरार छ, किन दुईवटा उम्मेदवार भयो, कारण के हो त?
होइन, यसका बारेमा पार्टीमा शीर्ष तहमा छलफल भइरहेको छ। अब भोलि मतदान हो र भोलि बिहानसम्म एउटा टुङ्गोमा पुग्न सक्ने सम्भावना देखिन्छ। होइन भने पनि अब हाम्रो पार्टीले जे निर्णय गरेको छ त्यसैमा हामी अगाडि बढ्छौँ, टेकेर अगाडि बढ्छौँ।
होइन, तर पनि त गठबन्धन त फुटमा गयो, गठबन्धनभित्र विभाजन भयो, किन?
कहिलेकाहीँ यस्ता किसिमका घटनाक्रम हुन्छन्, यसमा खासै धेरै ठुलो चाहिँ समस्या चाहिँ छैन।
होइन, जनमत पार्टीको उम्मेदवारलाई तपाईँले मतदान नगर्ने, त्यसो भए ममता झालाई, रामसाई प्रसाद यादव पनि तपाईँहरूको आधिकारिक उम्मेदवार।
अब हामीले जनमत पार्टीका उम्मेदवारलाई पनि हामी सम्मान गर्न चाहन्छौँ, तथापि हाम्रो पार्टीले योभन्दा पहिला नै राष्ट्रपतिको निर्वाचनमा नै हामीले एउटा खालको सहमति गरिसकेको हुनाले हामीले जसपाको उम्मेदवारलाई हामीले सहयोग गर्नुपर्ने अवस्था सिर्जना भएको।
अब मन्त्रीपरिषद विस्तार हुँदैछ होइन, काङ्ग्रेसमा नयाँ अनुहारले प्राथमिकता पाउँछ कि पुरानै अनुहार? नेतृत्वमा त पुरानो अनुहार जाला, मैले अघि भने होइन, 3-4 जनामा एकजना जाला। शेखर कोइरालाको रुचि देखिन्छ, प्रकाश मान सिंहलाई चाहिँ पार्टी सभापतिले पठाउन चाहनुभएको कुरा पनि बाहिर आएको छ, वीरेन्द्र निधिले पनि दाबी गरिरहनु भएको छ, दाबी नगर्ने त पूर्णबहादुर खड्का मात्रै हो। अब क्याबिनेट छ नि कस्तो बन्नुपर्छ, समावेशी बन्छ कि बन्दैन, क्याबिनेटमा कस्तो अनुहार आउनुपर्छ, दलित प्राथमिकतामा पार्टीले किन राखेन, कारण के रहेछ?
अब बन्ने मन्त्री परिषदमा जाने व्यक्तिका बारेमा पार्टीमा छलफल हुन बाँकी नै छ। यहाँले भनेको जस्तै योभन्दा पहिला मन्त्री भइसकेकाहरू अथवा पटक पटक मन्त्री भएकाहरूलाई मात्रै पठाउने कि अथवा नयाँ, यहाँले भने जस्तै नयाँ अनुहारलाई पठाउने भन्ने बारेमा छलफल हुन्छ नै। र मेरो आफ्नो व्यक्तिगत दृष्टिकोण के छ भने नयाँ अनुहारलाई चाहिँ बढी प्राथमिकता दिएर पठाउँदा नै उपयुक्त हुन्छ भन्ने मेरो आफ्नो राय रहन्छ। र अन्य समावेशी चरित्रको मन्त्रीमण्डल बनाउने कुरामा हामी चाहिँ पार्टीभित्र व्यापक छलफल गरेर समावेशी चरित्रकै हामीले चाहिँ नामावली सिफारिस गर्नका लागि हामी चाहिँ त्यहाँ आफ्ना कुराहरू राख्ने र एउटा निर्णयमा पनि पुग्छौँ। हामी
त्यसो भए अबको क्याबिनेटमा काङ्ग्रेसले नयाँ अनुहारलाई प्राथमिकता दिन्छ।
दिनै पर्छ।
अब शेखर कोइराला समूहबाट कतिजना मन्त्री बन्न सक्छन्, तपाईँले आकलन गर्नुभएको छ?
अब यो काङ्ग्रेस पार्टीले पठाउने यो चाहिँ नामावली हो, यसमा चाहिँ अब समूहका कुरा पनि उठ्लान्। स्वाभाविक रूपमा विभिन्न विचार राख्ने व्यक्तिहरू हुनुहुन्छ, सांसद मित्रहरू, साथीहरू, यसका बारेमा पार्टीमा छलफल भएर टुङ्गोमा पुग्छ।
अब शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने दायित्व कङ्ग्रेसको पनि हो। कङ्ग्रेसले किन बेलैमा काम गर्न सकेन, कङ्ग्रेस किन चुक्यो? सङ्क्रमणकालीन न्यायको ऐनमा छ नि अहिले विधेयकमा चाहिँ अब टिआरसीमा पनि कैँची लगाउँदैछ भनेर भनिएको छ, वास्तविकता के हो?
अब हामीले चाहिँ यो 2052 सालबाट सुरु भएको सशस्त्र द्वन्द्वलाई हामीले वार्ताको माध्यमबाट 12 बुँदे सहमति गरेर हामीले चाहिँ यो शान्तिपूर्ण वातावरण बनाउँदै हामीले दुईटा संविधान सभाको निर्वाचन सकेर यो ठाउँसम्म आइपुगेका छौँ। सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग हामीले बनाएर कानुन निर्माण गरेर काम अगाडि बढाइसकेपछि पनि कतिपय कामहरू टुङ्गो नलागेको अवस्था हो। त्यसैले गर्दा हामीहरूको जिम्मेवारी के हो त भने उक्त आयोगहरूको कामलाई पूर्णता दिएर हामीले चाहिँ यो द्वन्द्वकालीन घटनाका जुन समस्याहरू हुन् त्यसलाई छिटोभन्दा छिटो समाधान गरेर हामीले चाहिँ ती द्वन्द्वका घाउहरूलाई पुर्नुपर्छ र यो जुन लामो द्वन्द्वबाट जुन मुलुक अगाडि बढेको थियो, अब यो द्वन्द्वलाई चाहिँ हामीले चाहिँ समाधान दिनेतर्फ चाहिँ सरकारले चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
अब जाँदा जाँदा एउटा महत्त्वपूर्ण प्रश्न, प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको गृह कार्य सुरु भएको छ, नेपाल भारत सम्बन्धको बारेमा कङ्ग्रेसको दृष्टिकोण के हो त? तपाईँ त सहमहामन्त्री।
अब हामीले विगतदेखि नै हाम्रा छिमेकी मित्र राष्ट्रहरूका बारेमा नेपाली कङ्ग्रेसले र सिङ्गो देश नेपालले नै एउटा खालको धारणा विगतदेखि नै बनाउँदै आएको छ र हामीले विशेष गरी नेपालको राष्ट्रियता, नेपालको स्वाधीनता, राष्ट्रिय अखण्डता र नेपालको हित हुने कुरामा मात्रै हामीले चाहिँ अन्य देशहरूसँग छलफल गर्ने, सन्धि गर्ने, वार्ता गर्ने कुरा हामीले विगतदेखि जो प्र्याक्टिस गरिरहेका छौँ, सोही आधारमा चाहिँ हामीले चाहिँ भारतसँग अथवा चीनसँग अथवा अमेरिकासँग हामीले त्यही खालको सम्बन्ध, हाम्रो जुन पञ्चशीलको सिद्धान्त अनुसारको जुन हाम्रो नेपालको जुन एउटा परराष्ट्र नीति छ, सोही बमोजिम नै राष्ट्र प्रमुखले अथवा कार्यकारी प्रमुखले सोही ढङ्गबाट चाहिँ हाम्रा भ्रमणहरूलाई र हाम्रा एजेन्डाहरूलाई सोही अनुसार नै अगाडि सार्नुपर्छ भन्ने काङ्ग्रेसको दृष्टिकोण र सोही बमोजिम नै हामीले सल्लाह सुझावहरू दिने गर्छौँ।
होइन, कङ्ग्रेसको चाहिँ दृष्टिकोणको कुरा तपाईँले गर्नुभयो, पहिलो भ्रमण भारतबाट सुरु हुन्छ कि प्रधानमन्त्रीको चीनबाट? बोआओ सम्मेलन पनि प्रधानमन्त्री जानुपर्छ भनेर चिनिया राजदूतले निम्ता दिनुभएको छ।
अब यसका बारेमा प्रधानमन्त्रीज्यूले नै सोच्ने कुरा हो। अब यसमा मैले आफूले भन्नुपर्ने कुनै कारण छैन।
कङ्ग्रेसको दृष्टिकोण चाहिँ भारतबाट सुरु गर्ने कि भ्रमण चीनबाट?
होइन, त्यो त्यस्तो पार्टीको कुनै दृष्टिकोण भन्ने हुँदैन। यो प्रधानमन्त्रीको चाहिँ अब विशेषाधिकारको कुरा हो, प्रधानमन्त्रीको विशेषाधिकारको कुरा हो।
कङ्ग्रेसको सरकारमा छ नि, अब सहभागिता हुँदैछ।
उहाँले चाहिँ कुन भ्रमण महत्त्वपूर्ण छ र कहाँबाट सुरु गर्ने भन्ने कुरा उहाँले नै जान्ने कुरा हो।
Thank you so much Jeevan परियारजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, मलाई पनि अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हार्दिक धन्यवाद दिन चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।